हेलो नमस्ते नमस्ते साथीहरू, आज चाहिँ म एकदम उदयपुर जिल्लाकै ठाउँ हो यो चाहिँ चौडे नगरपालिका 8 र 1 को लगभग बोर्डरमा छु म। यो बाटो जानुपर्ने, यो मेरो डङफेनलाई लिएर मान्छे चाहिँ ओर्लेर अगाडि गइसक्नु भएको छ। यहाँनिर एकदमै एकहोरो उकालो छ कि म चाहिँ यो बाटो आएको, यता ऊ तल मधेस बेलटारबाट आएको। हेर्नु है, एकदम कठिन यात्रा। यहाँको चाहिँ नि दैनिक हिँड्ने टेम्पो व्यवसायले चाहिँ गाडी घोडा व्यवसायले चाहिँ कसरी हिँड्नुहुन्छ त्यो चाहिँ म अड्कलै काट्न सक्दिनँ। यस्तो हरिबिजोग तरिकाले चाहिँ 5-6 जना, यो अब सीमित हो नि त यो गाडीको चाहिँ 3 जना बोकेर ड्राइभरसँग 4 जना, तर यहाँ चाहिँ 6 जना 7 जना बोकेर चाहिँ भारी तारी बोकेर टन्न पारेर आउनुहुन्छ हिँड्नुहुन्छ दैनिक हिँड्ने साथीहरू। म चाहिँ आज एक दिन आएको, यहाँ मेरो चाहिँ प्यासेन्जरको चाहिँ मरिमरो परेर आएको, यस्तो बिजोग भयो। अब म जाँदैछु अगाडि, अब यहाँ जान्छु, के हुन्छ अवस्था, म जाँदैछु है त। त्यो चाहिँ अगाडि बढ्दैछु। यो डङफेनलाई स्टार्ट गरेँ। अब 1 नम्बर गियरमा एकदम पेलेर लानुपर्ने भयो क्या। यहाँ पहिला यस्तो गिटी थिएन, अहिले चाहिँ तपाईँको ठुलो गिटी लगाएको रहेछ। योभन्दा पहिला त एकदम चिल्लो थियो। यत्रो उकालो छ, आमामा, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God, मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, बचाऊ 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 बाटो, मेरी आमा, लौ न बाटो, आमा खतरा छ है बाटो चाहिँ। डङफान कुदो है कुदो, 1 नम्बर गियरमा कुद्दो है कुदो, डङफान डङफान कुदो है कुदो, डङफान नगरेको चाहिँ होइन, गरेको विकास, तर कुन खालको विकास गरेको। कुदो है कुदो, डङफान कुदो है कुदो, डङफान कुदो कुदो निक्ल्यो मेरो डङफान कुदो, निक्ल्यो है निक्ल्यो मेरो डङफान, मेरो डङफान निक्ल्यो, मेरो डङफान निक्ल्यो, मेरो डङफान निक्ल्यो, मेरो डङफान निक्ल्यो निक्ल्यो। कस्तो तरिकाले चाहिँ आएको कि यत्तरीको डङफान त आया हो गले। ऊ तल मधेसबाट आएको हामी, अब यो बाटो जाने जाँदैछौँ, अब जान्छौँ हामी, फेरि जान्छौँ अगाडि कस्तो छ तपाईँलाई फेरि मेरो भिडियो सम्प्रेषण गर्दै जानु चाहिँ भत्किएको छ है भिरहरू चाहिँ। साथीहरू, यता हामी चाहिँ उदयपुर जिल्ला चौडानी नगरपालिका 1 र 2 को बोर्डरमा छौँ। पारी पारी डाँडाहरू देखिरहनु भएको छ नि, त्यो चाहिँ मलाई पनि ठ्याक्कै थाहा छैन, बोपुङहरू पर्छन् होला है। त्यो चाहिँ खोटाङ जिल्ला हो। हामी चाहिँ यहाँ पछाडि ब्याकग्राउन्डमा देखिरहेको घरमा चाहिँ अलिकति अशुभ भएर मरिमरो भएर आएको थियौँ हामी चाहिँ। जुन घरमा मरिमरो पऱ्यो त्यो घरको परिवार चाहिँ लिएर मैले आएको थिएँ। र अब जन्म र मृत्यु त अवश्य नै छ, ठिकै छ। तपाईँहरूलाई यहाँनिर मैले चाहिँ सिनहरू देखाउँदैछु। पारीतिर यो बादलहरू लागेको चाहिँ सबै खोटाङहरू पर्छन्। अलिक तल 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 चाहिँ भोजपुर हो। यता सबै पारी धेरै पर पर डाँडाहरू चाहिँ खोटाङहरू। यता चाहिँ यो उदयपुरै पर्छ, 8 नम्बर वडा। यता चाहिँ यो गाउँहरू, गाउँभन्दा पनि घरहरू पातलो छन्। म चाहिँ ठ्याक्कै अहिले उहाँहरूलाई छोडेर यसो पैदल हिँड्दैछु। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? यस्तो डाँडा काँडा सबै मान्छेहरू छोडेर है सबै सुख खोज्न तराईतिर झर्नु भएको छ, झरिएको छ होइन। हामी पनि सोलुखुम्बुवासी सोलुबाट सुख खोज्न उदयपुर झरियो। अहिले चाहिँ म एकदम टन्टलापुर घाम लागेको छ, मेरो तालु पनि एकदमै टल्किरहेको छ होइन। साथीहरू म हिँड्दैछु बाटोमा, अनि ट्याक्कसँगले यो बाटो चाहिँ आएको, यो बाटो बाटो पनि पानी बगिरहेछ। गाउँमा भाले भाँच्दैछ, भालेले दसैँमा बचेछ। यता माथितिर कोदोबारी छ अनि हर्दीबारी पनि छ होइन।
बाँसहरू है। विद्युत र बाटोको पहुँच चाहिँ पुगेको तर सम्पन्न तरिकाले चाहिँ नपुगेको। अब अझै पनि कति समय लाग्ने हो यो बाटोहरू एकदम सम्पन्न हुनुको लागि, सुविधायुक्त हुनुको लागि होइन, आरामदायी हिँड्नलाई। झनै लडे पनि म झनै लडेँ है साथीहरू, बाटो यस्तो हिलो छ नि त है। अनि ओ my God, खिर्राको रुख कत्रो हो। खिर्राको हाम्रोतिर चाहिँ खिर्रा यत्रो अलिक हुँदैन, सानसानै हुन्छ। अनि यो चिनी चम्पा केरा मौसम मिल्यो भने डाँडाकाँडातिर पनि हुन्छ, हाम्रोतिर समथर पनि हुन्छ। चिनी चम्पा केरा, लाल केरा है बबाल। यहाँ खरबारी, कोदोबारी इत्यादि यस्तो मिठो हुन्छ नि यो लाल केरा, हाम्रोतिर पनि हुन्छ। आहा कति हरियो बोट कि है। अहिले चाहिँ मौसम मिलेको छ, पानी जलमल। तर यहाँ गोरु, हाम्रोतिर चाहिँ गोरु अलिकति डिल देखायो भने भाग्छ, हात्ती जस्तो दुईवटा गोरु बाँधिरहेको छ कोदोको डिलमा। कति मस्त बसिरहेको छ गोरु है, एक कलरको गोरु रहेछ। एकदम यस्तो मिठो मौसम छ, धेरै सास पनि बढ्दैछ क्या हिँड्दा हिँड्दा। सुगाचरी भन्ज्याङ अहिले चाहिँ ठ्याक्कै दसैँमा थापिएको पिङ देखिँदैछ अगाडि। यो पिङ चाहिँ बन्द गरेको रहेछ, सायद तिहारमा मात्रै अब चल्ने होला। अनि गलियो नि त, गलियो गलियो। हेलो गुरुबा, सुगाचरी भन्ज्याङ। ए गुरु गाडी बिग्रियो ल। यो पिङ चाहिँ तिहारमा मात्रै खेल्ने होला हो, बन्द गरिसक्नु भएको छ। बिजोग हुन्छ नि यहाँले, बल्ल बल्ल आइपुग्यो म पनि ठाउँमा।
तपाईँको त के गाडी बिग्रियो?
यो बाटो चाहिँ बेलटार जाने हो।
कहाँ आइपुग्नु भयो?
ए खोज चाहिँ खोज, यो डङफ्यान चाहिँ यो खोज चाहिँ यो डङफ्यान बिचरा यसको मुटु कलेजो फ्यार फ्यार भएछ। अब यो डङफ्यानलाई चाहिँ यो बाटो लगेर सुइँ भन्ज्याङै भन्ज्याङ लगेर बेलटारमा ऊ तल त्यो फुटबल ग्राउन्ड जस्तो चाहिँ फेरि पानीको तिर्जुगा हो, त्यो चाहिँ तिर्जुगा हो। ओह्रालोमा त जान्छ ठेल्दै ठेल्दै हो भने है।
बिग्रियो तल।
ए बिग्रियो तल अर्को गाडी। ए बिचरा मान्छे हो भने कति कुट्थ्यो होला यो डङफ्यानले। हामी चाहिँ मानबहादुर स्मृति चोक, चौडण्डी नगरपालिका 1, उदयपुर, चौडण्डी चोक, बेलटार खोटाङ जाने बाटो, यो चाहिँ त्रिकोण बाटोमा चाहिँ छौँ हामी अहिले। अनि यता चाहिँ यो चाहिँ सुगाचरी भन्ज्याङ छौँ, भन्ज्याङमा छौँ। यता चाहिँ भ्यू टावर चौडण्डीको हाम्रो नामाकरण राजदरबार जाने बाटो यतातिर यस्तो उता देखिँदैन। त्रिकोण बाटोमा आइपुगेको अवस्था छ। भ्यू टावर बिसा 100 कालिका मन्दिर चौडण्डी गढी दरबार जाने बाटो, छुइला झर्ना बङ्सिला जाने बाटो यता रहेछ। सुगाचरी भन्ज्याङ वडा सौजन्य वडा नम्बर 1 कार्यालय चौडण्डी उदयपुर। हामी चाहिँ टक्क डुल्दै घुम्दै आएको थियौँ। यस्तो मिठो घाम लागेर अहिले तलतिर घाम भने छालै पत्रिसक्थ्यो। लकी डिकेएन बिटिङ राजा निवास अरे यो चाहिँ। ल हेर ए दिदीबहिनीहरू यस्तो घाममा, तर यहाँको घाम त केही छैन। बेलटारको जस्तो घाम पारिलो लाग्दैन, पारिलो मात्रै तातो हुँदैन। अब हो यहाँ त दोकान पनि के के बनाउनुहुन्छ यहाँ, खाजाहरू बनाउनुहुन्छ? ए आमा, हेलो लभली लभली सिस्टरहरूको नाम के होला भनिदिनु त, नभन्ने?
लभली लभली। मेरो नाम अन्जना, यसको नाम बबिता।
ओ my God, beautiful मान्छे पनि नाम पनि स्विट स्विट। ल ल आफ्नै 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 खुसी आफ्नै रमणीय ठाउँ है। एक दिन आउँदा त हामीले यता आउँदा त रमाइलो हुन्छ नि। बाबा भोक लाग्यो, चौरासी व्यञ्जन भन्दा पनि भोक मिठो, त्यही भएर म चटपटे पनि खाँदैछु है साथीहरू। यो चाहिँ पारी देखिएको गाउँ यस्तो सम्म छ। ठाउँको नाम चाहिँ के होला थाहा भएन मलाई। एकदम रमाइलो ठाउँ रहेछ है। यता चाहिँ मरिमरो परेर हामी चाहिँ आएको थियौँ साथीहरू। जङ्गल है सबै, यो कति नम्बरी जग्गा जमिन होला, मान्छेहरू कोही पनि छैन, सबै मधेसतिर लागेर। आमा गजब छ हौ गजब। यो निधारमा एक माना चामल अट्छ, दसैँ गइसक्यो, आज पूर्णे हो तर टिका छैन के। अनि त्यहाँबाट चाहिँ सट्टसँगले अनि मासु र भात खान्छ। म भन्छु ल एकछिन ल, मासु र भात खान छोडेर हेर्नु म पनि कस्तो बराला छु भने आज टेम्पो लिएर यता आएको। अनि घरमा तोङ्बा त्यस्तै त ठिकै छन् गाइजहरू। अब चाहिँ भिडियोको चाहिँ अन्त्येष्टि गर्दैछौँ, आजको भिडियोबाट छुट्नेछौँ। तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूले पनि यदि तपाईँहरूको पनि छ भने मेरो जस्तै प्रोग्राम केही कन्टेन्ट छ भने कमेन्ट बक्समा मेन्सन गर्नु होला, म पनि तपाईँलाई सब्सक्राइब गर्छु। यो चाहिँ दोहोरो भूमिका होस् भन्ने चाहना राख्दै सबैजनालाई आजको चाहिँ कन्टेन्टबाट good bye, good morning, good evening, bye bye, tata सबैलाई ल।